नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। बहुमतको दम्भमा सरकारले ल्याएको अध्यादेश अहिले संकटमा परेको छ। कंग्रेस एमाले नेतृत्वको वर्तमान सरकारले झन्डै 2/3 बलमा केही समय अगाडि ल्याएको अध्यादेश प्रतिनिधि सभामा सहज देखिए पनि राष्ट्रिय सभामा पुगेर संकटमा पुगेको हो। संघीय संसदमा दुवै सदनमा स्वीकार नभए अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक प्रावधान छ। सोही अनुसार दबावमा रहेको सरकारसँग राष्ट्रिय सभामा आवश्यक संख्या पुर्याउन निर्णायक बनेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारमै सहभागी रहे पनि बार्गेनिङमा उत्रिएको छ। आज हिउँदे अधिवेशनको दोस्रो बैठकमा संसदका दुवै सदनमा निर्णयार्थ पेश गरी बहुमतको बलमा पास गर्ने तयारीमा रहेको सरकार जसपाकै कारण कार्यसूचीबाटै हटाउन बाध्य बन्यो। बैठक पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग जसपा अध्यक्ष उपेन्द्र यादवले गृहमन्त्री, स्वास्थ्य मन्त्री वा मधेस प्रदेशको मुख्यमन्त्री मध्ये एक पाउनुपर्ने र अन्यथा अध्यादेशमा साथ नदिने अडान लिएपछि आज सरकार कार्यसूचीबाटै पछि हट्न बाध्य बनेको हो। तर सरकार भने जसपासँग जुनसुकै हालतमा सहमति गरी अध्यादेश पारित गर्ने योजनामै छ। यता अध्यादेशको सुरुबाटै विरोध गर्दै आएका प्रतिपक्षी दलहरू अध्यादेश असफल गराउने योजनामै छन्। उनीहरूले अध्यादेश बिचौलिया र कालोबजारीलाई केन्द्रित गरेर ल्याइएको र अध्यादेश आएसँगै बजारमा मूल्यवृद्धि चरम बिन्दुमा पुगेको, भूमि सम्बन्धी अध्यादेशले भूमाफियालाई मात्रै प्रोत्साहन गरेको, अध्यादेशले जनता पीडित बिचौलिया प्रोत्साहित हुने अवस्था आएको भन्दै सरकारले फिर्ता लिनै पर्ने र अन्यथा सरकार विरुद्ध सडक र सदन दुवै स्थानबाट प्रतिरोध गर्ने चेतावनी दिएका छन्। आज पनि संसदका दुवै सदनमा विपक्षीहरूको सोही आवाज थियो। आज सदनमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सरकार अधिवेशनबाट भागेर देश चलाउन रातारात अध्यादेश ल्याएर आफ्नो नियत नै गलत छ भन्ने पुष्टि गरेको आरोप लगाउनुभयो। उहाँले 35 वर्ष देशमा शासन गर्दा देश विकासमा ढिला नभएको तर 6 दिनमा सुरु हुने अधिवेशन कुर्न कसरी ढिला भयो भन्दै आक्रोशपूर्ण रूपमा नियतमै प्रश्न गर्नुभयो।
सरकार अधिवेशनबाट मात्र पन्छिन खोजेन, बरु गम्भीर रूपले एकपछि अर्को अध्यादेशहरू ल्याएर सार्वभौम संसदको यो तहको उपेक्षा गर्न अग्रसर भयो। माघ 8 गते संसदको बैठक आह्वान गरिएको छ, तर जम्मा 6 दिन अघि दर्जनौं ऐन संशोधन गर्ने गरी 5-5वटा अध्यादेश ल्याइएको छ। पछिल्लो 35 वर्षमा नेपाली कंग्रेसले 12 पटक, नेकपा एमाले 7 पटक प्रधानमन्त्री चलाएको देखिन्छ। 35 वर्ष शासन गरेपछि आज आएर देशको विकास 6 दिन ढिलो हुने भयो भनेर अध्यादेश ल्याएर चमत्कार गर्न खोज्नु भयो हो। रातारात अध्यादेशको चोर बाटोले भन्छ तपाईहरुको नियत चाहिँ सही छैन।
यस्तै पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले 2/3 दम्ब दिँदै सरकारले संसदको अवहेलना गरेको आरोप पनि लगाउनुभयो। उहाँले अध्यादेश जनहित विरोधी रहेको तर्क गर्दै समितिमा छलफलमा रहेका विचाराधीन विधेयक फिर्ता नै नलिई किन अध्यादेश ल्याइयो भन्दै पुनः प्रश्न गर्नुभयो।
अरू बेला संसदमा 2/3 अहम पनि प्रदर्शन गर्नुहुन्छ, बलियो सरकारको अहंकार सुन्नु परिरहेकै छ, अनि शासन चाहिँ अध्यादेशबाट चलाउन जमर्को गर्ने तपाईहरू, यो सार्वभौम संसदको अवहेलना नभए के हो त? यी अध्यादेशहरू विकासका लागि हुन्थे भने संसदीय समितिमा रहेका विधेयकमा खुला छलफलमा सरकार किन डरायो? संसदमा विचाराधीन विधेयक फिर्ता समेत नलिई किन ल्याइयो अध्यादेश? स्वार्थ समूहहरूलाई पोस्नु पर्ने भएकैले तपाईहरूले अध्यादेशको चोर बाटो समाउनु भयो भनेर आरोपित किन नगर्ने तपाईहरूलाई?
संसदमा विपक्षी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि सरकारले अध्यादेशबाट देश चलाउन खोज्नु लोकतन्त्र विरोधी काम हुने बताउनुभयो। उहाँले अधिवेशन बोलाउने समयमा अध्यादेश ल्याएर देश चलाउन खोज्नु प्रजातन्त्र विरोधी काम हुने भन्दै अध्यादेशको विरोध गर्नुभयो।
संसद चाहिँ समयमा नबोलाउने, अध्यादेश लिएर देश चलाउने, यही हो लोकतन्त्र। प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि हामी लामो समय लड्यौँ। त्यसको अभ्यास गर्ने सिलसिलामा राजनीतिक पार्टीहरू बारम्बार चुकेका छन्। यसो गर्न हुँदैन। संसद बोलाउनलाई छेकियो थियो कसले? संसद नबोलाउने, अध्यादेशबाट मुलुक चलाउने, यही पद्धति हो भने यो लोकतन्त्र होइन, यो अप्रजातान्त्रिक पद्धति हो।
यता अध्यादेश पारितका लागि निर्णायक बनेको जसपा नेपाल आफूले जिम्मेवारी बोधका साथ अध्ययन गर्न आजसम्म समय लागेको र सरकारसँग कुनै पनि बार्गेनिङ नगरेको दावी गर्छ। जसपा नेता मनिष सुमनले अध्यादेशका लागि आउँदो संसद बैठकका लागि कार्यसूची तय भएपछि निर्णय गरिने र यसमा सरकारलाई कुनै पनि बाध्यकारी असहज परिस्थिति नबनाउने बताउँदै कुनै पनि बार्गेनिङ नगरिएको दावी गर्नुभयो।
एकदम गलत हो, किमार्थ गलत हो। जनता समाजवादी पार्टी नेपालले आफ्नो नीति, सिद्धान्त, उद्देश्यलाई ती मन्त्री पद सत्तासँग साट्दैन। जनता समाजवादी पार्टी नेपालले जिम्मेवारी बोधका साथ 6वटै अध्यादेश अध्ययन गर्न एउटा कार्यदल बनायो। सो कार्यदलले विगत 2 दिन 3 दिनदेखि विज्ञहरूसँगको छलफल, पार्टी नेताहरू समेतलाई राखेर एउटा ठोस प्रतिवेदन पार्टीको अध्यक्ष माननीय उपेन्द्र यादवजीलाई आज हस्तान्तरण गरेका छौँ। अब सोको अध्ययन चलिरहेको छ। कार्यसूचीबाट आज सो विधेयकहरूमाथिको चर्चा छलफल हटाइएकोले आज निर्णय गरिरहनु परेन। पछि जहिले कार्यसूची बन्छ संसदीय दलले उचित समयमा उचित निर्णय गर्छ।
यता सत्तारूढ मुख्य घटक नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि जसपासँग सहमति भइसकेकाले अध्यादेश सहजै पारित हुने दावी गर्नुहुन्छ। उहाँले राष्ट्रिय सभामा सानो समस्या जस्तो देखिए पनि जसपासँगको सहमतिले निकास निस्किएको जिकिर गर्नुभयो।
प्रतिनिधि सभामा केही समस्या छैन, राष्ट्रिय सभाको हकमा केही समस्या जस्तो देखियो अहिले आएर त्यो मिलिसक्यो। जसपा नेपालले समर्थन गर्छ। हिजो पनि प्रधानमन्त्रीलाई भोट हालेको पार्टी हो, अहिले पनि सत्ता पक्षकै बेन्चमा बसिरहेको छ र सहयोग पूर्ण रूपले सहयोग हुनेछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
संसद बैठक नचलेको वा अधिवेशन नचलेको बेलामा अत्यावश्यक कानून बनाउन सरकारले अध्यादेशको बाटो अपनाउन सक्ने संवैधानिक व्यवस्था छ। यद्यपि हरेक पटकका सरकारले भने त्यो संवैधानिक व्यवस्थाको दुरुपयोग गरी आफू अनुकूलका कानून निर्माण गरी मौकामा चौका हान्ने प्रवृत्ति भने नेपालमा व्याप्त छ। यसपटक पनि सोही अनुसार ल्याइएको एक अध्यादेशले 20% बढी नाफा लिन नपाउने प्रावधान खारेज गरिदिएपछि बजारमा अस्वाभाविक मूल्यवृद्धि भएको छ भने भूमाफियालाई प्रोत्साहन दिने गरी भूमि सम्बन्धी अध्यादेश जारी हुँदा यसले गम्भीर असर पार्ने भन्दै चौतर्फी विरोध भइरहेको छ। तसर्थ देश र जनताको हित प्रतिकूल हुने ऐन कानून अध्यादेश विरुद्ध खबरदारी गरी समयानुकूल बनाउन सरकारलाई दबाब दिन जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।